한국인들은 방이나 마루의 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다.
कोरियन मान्छेहरू कोठा अथवा पिँढी, घरभित्रको खुल्ला ठाउँको भुइँमा बसेर खाना खाने अथवा आराम गरेर भुइँमा बस्ने संस्कृति रहेको छ।
이러한 좌식 문화는 가족이나 가까운 친구들끼리 함께 소통하고 유대감을 형성하는 데 도움을 줍니다. 좌식 문화로 인해 한국 사람들은 대부분 집안에서 신발을 벗고 생활하며 바닥에 앉아서 식사를 하는 식당도 쉽게 볼 수 있습니다.
यस्तो भुइँमा बस्ने संस्कृति परिवार वा नजिकका साथीहरूबीच सँगै कुराकानी, कम्युनिकेट गरेर आत्मीयता, बोन्डिङ बनाउन सहायता गर्दछ। भुइँमा बस्ने संस्कृतिको कारणले कोरियन मान्छेहरू अधिकांश घरभित्र जुत्ता चप्पल खोलेर जीवनयापन गर्ने गर्दछन् र भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ।
좌식 문화가 현대에도 지속되는 이유는 한국의 전통 난방 방식인 온돌의 영향 때문이라고 합니다. 온돌은 바닥을 따뜻하게 하는 한국의 전통 난방 시스템으로 여러 가구가 모여 사는 아파트에서도 파이프를 바닥에 깔아 뜨거운 물을 순환시키는 방식으로 사용됩니다.
अहिले पनि भुइँमा बस्ने संस्कृति निरन्तर भएको कारण चाहिँ कोरियाको परम्परागत भुइँ तताउने तरिका ओन्दोलको प्रभावको कारणले गर्दा मानिन्छ। ओन्दोलले भुइँ तताउने, तातो बनाउने र कोरियाको परम्परागत भुइँ तताउने सिस्टम र धेरै परिवारहरू जम्मा भएर बसोबास गर्ने अपार्टमेन्टमा पनि पाइप भुइँमा बिछ्याएर तातो पानीको चक्र अथवा रोटेसन गर्ने तरिकाको रूपमा प्रयोग भएको छ।
밖에서는 주로 소파나 의자에 앉아 생활하는 젊은 사람들도 집안에서는 자주 따뜻한 바닥에 앉아 TV를 보거나 쉬기도 합니다.
बाहिर मुख्य गरी सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने जवान मान्छेहरू पनि घरभित्र प्राय न्यानो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्दछन्।